तर एउटा लौरो चाहिँ लिएर आउनु पर्ने, मैले बाघ भालुदेखि बच्नु पर्थ्यो, भूत आएर खाला है भन्ने डर क्या। लभली। लवन्डिया लन्डन से लाएंगे, रात भर डीजे बजाएंगे। तल त फिल भयो, मुख धोइदिउँ क्या। क्या चिसो पानी यार, नाइस। 11 तले घर पनि बनाएको छु। ओके साथीहरू, शुभ बिहानी, के छ हजुरहरूको हालखबर? आज हामी जाँदैछौँ नेचर एक्सप्लोर गर्न। अभियसली हामी सधैँ नेचर नै एक्सप्लोर गरिरहेको हो, तर आज चाहिँ हामी हाइकिङ गर्नेछौँ। हाइकिङको लागि आज हामी जाउँ न कता भन्दाखेरि तालपारी, रानीवन। रानीवन is calling है। मुड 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 अनि टक्क आज हाइक गरिदिउँ भनेर दिमागमा आइसकेको छ ड्याडीको। जाउँ, मेरो पनि फर्स्ट टाइम हो, म पनि अहिलेसम्म गएको छैन। सिधै कहाँबाट सुरु हुन्छ, कहाँ स्टार्ट हुन्छ हाइक, सिधै उहीँ गएर भेटौँ है त। Let's go. यहाँबाट चाहिँ मैले स्कुटर पार्क गरिसकेको छु यहाँनिर होइन, चट्ट झोला छ, हेलमेट त्यही भयो। यता चाहिँ यो रानीवन यही हो होइन। मेरो मेन मोटिभ चाहिँ यो रानीवन भन्दा पनि यहाँ यो चाहिँ वहाँ जाने रुट हो रे के भन्छ अरे, गुम्बा जाने रुट हो। तर मलाई गुम्बा जानु छैन, मलाई चाहिँ त्यो तालको छेउमा, त्यो मैले भिडियोहरू देखेको थिएँ क्या टिकटकमा, मलाई त्यो तालको छेउमा चाहिँ गएर बस्नु छ क्या। त्यही भएर ट्रेल पनि भयो मजाले एक्सप्लोर, अनि त्यो गर्नको लागि हो। अनि जस यहाँबाट सुरु हुँदो रहेछ यो चाहिँ, यो बाटो चाहिँ टक्क त्यो हाम्रो ड्याम साइड छ नि, ड्याम साइडबाट आउँदाखेरि ठ्याक्क यो पुल आउँदो रहेछ, यहीँ पुलबाट सुरु हुन्छ अरे रुट चाहिँ। स्कुटर चाहिँ यहीँ राखेको थिएँ मैले। अब मेरो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ साथीहरू। अब लखर लखर हिँड्ने हो झोला बोकेर। झोलामा चाहिँ रेनकोट छ, पानी छ, स्पिकर छ, के के छ के के छ। यहाँ बन्दै रहेछ अलिअलि। होइन यो ड्याम साइडबाट आएको फुस्केको पानी यहाँ झरिरहेछ है त। यही नै छ ल, मेरो रुट सुरु भयो यहाँबाट ट्रेल। मलाई पनि थाहा छैन हौ कता कता के के हुन्छ भनेर, मैले नि त भिडियो हेरेँ हो नि त। त्यही मुना चिया, हाम्रो दिदी मुना चिया भन्ने दिदी गएको थियो के अरे, यहीँ रुटबाट जस्तो लाग्छ। अब हिँडिदिउँ न, पसिना निकालिदिउँ न, के जान्छ र।
ताल सुन्छ।
सुन्छ सुन्छ ए हस्,
यो जानुपर्छ।
जानुहुन्छ हजुर।
त्यो तालको छेउछेउमा जाऊँ भनेर क्या।
यस्तो गर्नु, यस्तो राइट राइट जानु, सिधै जानु, त्यहाँ तपाईँले टुक्का लाउँछ।
हजुर ए हुन त जुत्ता लगाएको छु। ए हस्, धन्यवाद दाजु। ल हस्, यहाँबाट माथि जानु पर्दो रहेछ साथीहरू।
राइट हेर्नु, यो गेट खोल्नु, सिधै राइट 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 जानु।
हजुर हस् हस्, धन्यवाद। गेट रहेछ गेट। ल यहाँबाट ट्रेल सुरु भयो। झुका लाग्छ भन्दैछ दाइले यार। यहीँबाट सरर गएपछि तालको छेउमा नै पुग्छ अरे। खास गरी यो ट्रेल चाहिँ शान्ति स्तूपा पुग्छ। यहाँबाट धेरै मान्छे चाहिँ शान्ति स्तूपा ट्रेक जान्छ। ट्रेक भन्छ कि हाइक भन्छ यार। दामी छ, तल ड्यामबाट छुटेको पानी बगिरहेछ। यता अब लखर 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 हिँड्ने हो। उकालो रहेछ, ओभर उकालो रुट चाहिँ। लभली छ रुट, ल दामी रहेछ, सिधै उकालो टक्क। अब कहाँबाट त्यो कहाँबाट त्यो पुग्छ चाहिँ थाहा छैन मलाई, कहाँबाट ताल देख्छ चाहिँ थाहा छैन। म चाहिँ त्यही तालसम्म मात्रै ट्याक्क जहाँ ताल भेटिन्छ त्यहीसम्म मात्रै पुग्छु। चिल पारामा अनि त्यहाँ एकछिन बसेर निस्किनु पर्ने हुन्छ। रुट त ए भाइ जङ्गल जङ्गल राइट, जङ्गलको बाटो, रुट बवाल लाग्यो यार, दामी छ। अब पुरै सट्ट सर यही बाटो चली चली कहाँ पुगिन्छ। यही बाटोबाट जहाँनिर ताल भेटिन्छ त्यहीँनिर बस्ने हो क्या है त। हाम्रो मेन मोटिभ भनेको आज त्यही केटा हो, धेरै हिँड्न त सकिन्न होइन, सोलो ट्रेक गर्न पनि मजा आउने खालको। तर एउटा लौरो चाहिँ लिएर आउनु पर्ने, मैले बाघ भालुदेखि बच्नु पर्थ्यो। तर बाल होइन, ड्याडी डराउनु नखोज्छसँग नि चिल। डेटिङ सेटिङ आउनको लागि पनि बवाल रहेछ ठाउँ। डेन्जर कपालहरू देखेँ मैले यहाँ, नाइस छ ल। यस्तै छ, हिँडिरहेको छु के अरे, कहाँ पुगिन्छ हेरौँ। यस्तै छ साथीहरू, एक्सप्लोर गर्न मन लाग्छ होइन। पिस छ होला, लास्ट पिस छ यार।
जङ्गलको बिचमा यस्तो दामी बाटो बनाइदिएर रहेछ, मन पर्यो मन पर्यो। अब भविष्यमा डेटिङ आउनु पर्ला म पनि यतै, सही होला। बाटो बाटोमा यस्तो यस्तो बोर्डहरू नि छ, क्लोज सर्किट फुट ट्र्याक रे, राउन्ड फेवा भ्यू, फेवाको भ्यूको लागि भनेर। ओके लभली, यस्तो रुट छ भनेर थाहा थिएन यार मलाई पहिला। मैले त यस्तो यस्तै एक्सप्लोर गरेर हुन्थेँ नि त, नजिक नजिक घुम्ने ठाउँहरू। इभन मेरो साथीहरू पनि एकचोटि आएको थियो कि यतातिर, उनीहरूले चाहिँ आइटिनरी त्यहाँबाट जाने हो भने यस्तो दामी फुट ट्र्याकहरू छ भने चाहिँ अहिले थाहा भयो मलाई यार। मजा केटा मजा, लास्ट पिस छ यार, सुनसान, भूत आएर खाला है भन्ने डर क्या, बबाल छ ल। राउन्ड सर्किट फेवा भ्यू भनेपछि जो यही रुटबाटै भेट्छ होला। ट्याक्क भेट्न बित्तिकै ट्याक्क बस्ने हो, चिल पारामा फेवा तालको चिसो हावा खाने हो, घर फर्किने, केही रिफ्रेसमेन्ट चाहिरह दिमागलाई, एकदम फ्रेस हुन्छु म अब। लभली, दामी यार, बबाल बाटो त है, दामी छ नि त, दामी छ नि त केटा हो। जो कमेन्ट है कस्तो लाग्यो यो रुट है, मजा आइरहेछ आइरहेको छैन, let me know in the comment section. ड्याडीले बिस्तारै बिस्तारै अझै भयङ्कर भयङ्कर ठाउँहरू नि एक्सप्लोर गर्छ। यो त जस्ट स्टार्टिङ हो। जुगा लाग्छ भन्दै थियो यार दाइले त्यहाँ, यस्तो बाटोमा त फिक्स जुगा पाइन्छ होला है, सबै जङ्गलै जङ्गल छ, जुगा त जुगा होइन यार, बाघ साग पनि होला हौ केटा हो। एउटा स्टिक बोकेर आउनु पर्दो रहेछ, मैले स्टिक चाहिँ बोकेन, पानी पर्छ भनेर रेनकोट चाहिँ बोक्न भुलेँ होइन है। फेरि पानीको त भरै लाउन्न हो पोखरेली नानी र पानीको त मलाई भरै लाउन्न केटा हो। तर हिँड्न पनि इजी नै रहेछ रुट, त्यस्तो गाह्रो छैन, बिन्दास छ। त्यही हो गोल्ड स्टारको साथ, गोल्ड स्टारमा पनि यस्तो हुनु पऱ्यो है गोटी, दामी। ल म चाहिँ मस्त भाइब लिइरहेको, मेरो इनर पिस यहाँनिर मजा आइरह। गर्मी भयो जस्तो भयो टल, यस्तै छ यार, यस्तै छ। To explore with daddy. एउटा सर्टेन पार्ट त्यो गरिसकेपछि उकालो चढेपछि ओह्रालो आउँदो रहेछ केटा अब बिचमा। ओह्रालो त्यहाँ हेरौँ, त्यहाँ तल कनेक्ट हुन्छ कि उसँग लेकसँग। मलाई त जस्तै कनेक्ट हुने ठाउँ थाहा पाउनु छ, जहाँनिर कनेक्ट हुन्छ त्यहाँनिर बसिन्छ, आनन्द लिइन्छ है त। त्यही हो केटा टार्गेट भनेको। अहिले चाहिँ ओह्रालो झर्दैछु, जुगा त खै छैन होला, देखेको छैन के अरे जुगा अहिले रिसेन्टली। जङ्गलको बिचमा ड्याडी खोज्दैछ पिस, यस्तै छ। बाटो छेक्यो त हौ, डेन्जर ठुलो रुख ढल्या रहेछ यहाँ। यसरी कट्नु पर्ने हुन्छ, कट्यो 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 कट्यो, यत्रो रुख ढल्या। जङ्गल त हो, पुल पनि रहेछ हौ, काठको पुल, भट्केको काठको पुल। यस्तो ठाउँमा यस्तो दामी काठको पुल, लभली। ढुङ्गाहरू चिप्लो चिप्लो छ केटा अझ यो के भन्छ अरे, बर्खामा लेउ लाग्न थालेर होला जुत्ता चिप्लिरह, चिप्लो चिप्लो हुँदो रहेछ। तर यो के भन्छ अरे सोलो ट्रेक यसमा आउन चाहिँ गट्स चाहिन्छ है केटा, गट्स। अलि औडै रहेछ, अझै पानी पऱ्यो भने त भेजाइ हुन्छ होला यार, डर लाग्दै हुन्छ होला। सोलो ट्रेक आउँदा चाहिँ यो जङ्गल चाहिँ अलि डर लाग्दो नै छ यार। हाइट हिँड्नको लागि चाहिँ लभली छ ठाउँ होइन, तर एक्लै आउनको लागि चाहिँ लगभग गाह्रै छ भनौँ। कि त ड्याडी जस्तो हुनु पर्यो, गट्सवाला मान्छे, नत्र त छेर्छ कट्टुमा। यस्तो भयङ्कर जङ्गल रहेछ यार, रानी वन भन्छ क्या।
राजाले रानीलाई भगाएर रहेछ नि क्या यो जङ्गलमा, त्यही भएर होला रानी वन भने। जस्ट अ थट है केटा, जे पनि हुनसक्छ। यस्तो पुलहरू चाहिँ जता पनि रहेछ, जस जङ्सनमा काठको पुलहरू चाहिँ मस्त बनाइदिएको रहेछ, बलियो छ। सब लेउ लागिसक्यो यार, बर्खा लागेर होला सब ढुङ्गामा। फेरि उकालो आयो यार। हिँड्न त हिँडिरहेको छु म त, रुट शान्ति स्तूपा नै पुग्छु कि क्या हो यार, भेट्दिनँ क्या लेक त। म त लेकको छेउसम्म पुगौँ भनेर मात्रै हो, उकालो ओह्रालो उकालो ओह्रालो त गरिरहेको छु होइन, तर लेक त भेट्दिनँ त यार। यताबाट जानु पऱ्यो यार। हाइट, घरहरू पनि रहेछ यता त, घर हो कि रेस्टुरेन्ट केही होला। ल त हामी जाँदैछु केटा हो, जाँदैछु म यही रुटमा टक्क जङ्गलको बिच बिचमा। हेरौँ के के भेटिन्छ, सबै कुराहरू रमाइलो गर्नुपर्छ जिन्दगीमा। जस्ट तालको छेउ भेट्नु पऱ्यो मैले, त्यही हो, अरू त मलाई केही चाहिएन ल है त। यस्तै छ यार यो रुट चाहिँ। ट्याक्कै मेरो केटाहरूले भिडियो हेर्दैछ भने चाहिँ त्यो गर्न सक्छ। एकचोटि हामी मर्दै जाँदाखेरि पोथाना कटेपछि हो क्या, पोथाना कटेपछि माथिको जङ्गल थियो नि, लवन्डिया लन्डन से लाएङ्गे भन्ने गीत बजाउँदै हिँडे, त्यस्तै छ सेम। लवन्डिया लन्डन से लाएङ्गे, रातभर डिजे बजाएङ्गे भन्ने गीत बजाउँदै हिँड्दै गर्दै हामी, त्यस्तै छ रुट चाहिँ, सेम त्यस्तै छ। ओभर नै स्वेटिङ भयो यार, हट। ल है त, लगभग यहाँ आए जस्तो लाग्यो मलाई ताल है त। हेरौँ यहाँ कतिको छ यहाँ बस्ने ठाउँ जस्तो, अलि राम्रो बस्ने ठाउँ कतै होला नि योभन्दा। ए यहाँ त पुरै बाँध लगाएर रहेछ, बाँध टक्क त केटा हो बाँध ड्याम साइड, त्यहीँबाट यहीँ आएको। अलि ठुलो बस्ने ठाउँ छ कि जस्तो लाग्थ्यो, यति सानो छ यार यो त। यहाँभन्दा अलि ठुलो बस्ने ठाउँ कति होला हेर्नुपर्ने हुन्छ। तर यो त ल सानै भयो क्या, लास्टै सानो भयो। फिसिङ हुँदैछ यहाँ चट्ट, दामी छ ठाउँ चाहिँ है त, लभली। तर केटाहरू यहीँ त यति सानोमा त होइन जस्तो लाग्छ यार, अलि ठुलो ठाउँ देख्यो जस्तो लाग्छ। यतिमा आएर बसेर त के गर्नु छ यो सानो ठाउँमा त, सानो देख्यो यति यति कि पानी बढायो अहिले बर्खा भएर अलि उतासम्म थियो पहिला पानी होइन होला, उता उता नि होला। गइदिउँ है, हेरिदिउँ अलि ठुलो बस्ने ठाउँ छ कि, मस्त बसेर यसो किताब सिताब पढ्ने खालको माहौल। एउटा चाहिँ भेटेँ, उता थोरै एक्सप्लोर गर्छु अलि उतासम्म, नरहेछ भने यहीँ आएर बस्छु एकछिन अनि जानु पर्ला है त। यस्तै छ यार, जुगा लाए जस्तो लाग्छ, किचिक किचिक भयो खुट्टामा। हेरौँ, किचिक किचिक त भएको अरे खुट्टामा। Let's see. पूजापाठ गर्ने ठाउँ रहेछ, झाँक्री स्थान है। ल हेरौँ अरू अरू ठाउँ रहेछ अलि उतातिर, अलि ठुलो ठाउँ रहेछ भने बसौँ ल, नत्र फर्केर यहीँ आउँछु म। फर्किन्छु यहाँबाट घर, धेरै हिँडेँ आज यार। हैट, धन्न क्लाइमेटले साथ दियो, अघि पानी पर्थ्यो क्या, पानी पर्न थाल्यो क्या, पानी पर्न थाल्यो जस्तो लाग्यो। दामी छ, पिस, इनर पिस। के गर्नु, डुल्नै पर्यो, मेन्टल स्ट्रेस फाल्नै पर्यो, ओभर थिङ्किङ फाल्नै पर्यो साथीहरू, नत्र यो उमेरमा पागल भइन्छ। यो जुन उमेर छ यो एजमा यति बढी थिङ्किङ आउँछ कि कुरै छोडिदिउँ। के हो पानी पऱ्यो जस्तो सुई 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 गर्दैछ, के को आवाज हो? पानी छ क्या यहाँ, खोलो छ क्या? खोलो भयो जस्तो लाग्यो यार। Is there any खोलो here? Let's see है। ए रहेछ नि त सानो सानो, ओहो झरनै रहेछ नि त, झरना, नाइस झरना।
माथिबाट बगी आयो उत्तर गङ्गा मयाली भनेको यही केटा हो, उत्तर गङ्गा यही हो। दाम क्या शीतल फिल भयो यार, शीतल त फिल भयो। मुख धोइदिउँ क्या, क्या चिसो पानी यार। मुख धोइदिन्छु है, मुख धोइदिन्छु है केटा। हाई फिलिङ फ्रेस, चिसो भयो यार बल्ल, हाइट मजा आयो। यता पनि बस्ने ठाउँ त रहेछ टनाटन, तर अलि ठुलो खोजौँ भनेर हो बस्ने ठाउँ। चट्ट बसौँ एकछिन, आनन्दित मनलाई शान्ति पारौँ भनेर हो। त्यो सानो ओपन स्पेस रहेछ टन्नै, टुक्क ओपन स्पेस छ, फिसिङहरू चल्दै रहेछ। अघि त बिचमा चाहिँ थोरै डराउने खालको थियो, यतातिर चाहिँ ठिक रहेछ। जस ठ्याक्कै उसको पारी क्या, ड्याम साइडको पारी, दामी ठाउँ, लभली है त। म ठाउँ खोज्दैछु अझै जाम, स्तूपा नै पुग्छु कि क्या यार, हिँड्दा हिँड्दा जस्तो भइसक्यो। तर केही छैन, जाम न। ल केटा धेरै हिँडेँ म, योभन्दा उता चाहिँ जान्न। मैले त्यहाँ दाइहरू फिसिङ गरिरहेको थियो, दाइहरूलाई सोधेको, ऊ त्यही हो जहाँ अघि म गएँ नि त्यही हो भाइ, त्यही बस न बस एकछिन बस भन्यो। त्यही हिसाबमा त्यही बस्छु होला। त्यति ठुलो स्पेस त छैन, गोप्रोमा ठुलो देखेँ मात्रै हो। त्यस थोरै यता आएँ, अब यताबाट कता जान्छ थाहा छैन, त्यो धेरै माथि गएर फेरि कहाँ पुग्ने हो। त्यस म त यही ठाउँमा बसौँ आनन्द गरौँ भनेर आएको नि त। त्यो भएर त्यहाँ सानो चुट्टुको ठाउँ रहेछ, त्यही गएर ट्याकटुक पारेर बस्नु पऱ्यो। ट्याकटुक बसेर यसो उता हेर्ने ड्याम साइड, एकछिन आनन्द हुने। यहीँ पानी भएकै ठाउँमा बस्थ्यौँ कि जस्तो भइरहेको मलाई त। यस्तो दामी पानी, कलकल कलकल आइरहेको पानी कस्तो दामी देखिरहेको। यस्तै छ। ड्याडीले जङ्गल पनि एक्सप्लोर गरिसक्यो है केटा हो। यस्तै यस्तै मनपर्छ फेरि मलाई, एकान्त छाउ काइन्ड अफ, it's lovely, मजा आयो। पानी चाहिँ आएको आइछ मस्त। यो मूलबाटै त आयो होला, मैले त मुख धोइदिएँ के अरे। नाइस, यही हो अघि मुख धोएको। गएर बस्छु अब त्यही। फेरि घुमिफिरी जुगा लास्ट छ क्या यहाँ यार, जुगा लायो भने त मरिन्छ फेरि। फोहोर त फोहोरै रहेछ, ओभर गर्मी भयो क्या। यस्तै छ केटा हो, ओभर गर्मी छ, हिँडेर नि होला। ड्याडी ताल पारी पनि पुरै जङ्गल सङ्गल पनि भ्याइसक्यो है अब चाहिँ। अब हिमाल पुग्न बाँकी छ फेरि एक लट। त्यही हो, ल गर्मी भयो केटा, कपडा सपडा फाल्दै अब बस्छु एकछिन, चिल हान्छु। अब यहाँ के के गर्छु किन देखाउनु मैले तिमीहरूलाई होइन, किन देखाउनु मैले तिमीहरूलाई, जे जे गर्छु गर्छु अनि जान्छु है त।
फिलिङ फ्रेस साथीहरू। ल आज चाहिँ एउटा पिसफुल भनौँ न, एउटा जङ्गलको टक्क जर्नीदेखि लिएर यहाँ आएर बसेर मजा लिएँ मैले चाहिँ। एउटा एकदम पिस फिल भइरहेछ, एकदम रिफ्रेसिङ फिल भइरहेछ। अनि मैले यहाँ 11 तले घर पनि बनाएको छु, देख्न सक्नुहुन्छ। अब लेक साइडमा 11 तले घर बनाइसक्यो, त्यही नै रह्यो। म चाहिँ अब निस्किन्छु यहाँबाट आनन्द। पानी पर्ला जस्तो नि गरिरहेछ। चापी कता गयो, चापी यहीँ छ खोल्टीमा। म निस्किन्छु साथीहरू अब यहाँबाट। कस्तो लाग्यो हजुरहरूलाई? माया देखाउन नबिर्सिनु होला, सबैलाई माया छ, भाइब म्याच गर्नु होला साथीहरू है त। त्यही नै हो। See you guys on next vlog. त्यतिन्जेलसम्मको लागि peace out from Raniban है, रानीवन। अनि तालपारी यो चाहिँ, त्यो चाहिँ उता लेक साइडको स्ट्रिटहरू भयो। This is तालपारीको जङ्गल है त। ल निस्किएँ म अब। See you. This is life है त।